भित्तेपात्रो क्यालेन्डर प्रकाशन तथा वितरण गर्नका लागि पूर्व स्वीकृति अनिवार्य गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व स्वीकृति बिना पात्रो तथा क्यालेन्डर प्रकाशन र वितरण गर्न नपाइने जानकारी गराएको हो। समितिका कार्यकारी निर्देशक लक्ष्मण पन्थीका अनुसार गठन आदेश 2079 तथा आन्तरिक व्यवस्थापन निर्देशिका 2079 बमोजिम व्यक्ति, सङ्घ, संस्था, प्रकाशक तथा वितरकले पात्रो पञ्चाङ्ग र भित्ते पात्रो क्यालेन्डर प्रकाशन गर्नु अघि अनिवार्य रूपमा समितिबाट स्वीकृति लिनुपर्ने व्यवस्था भएअनुसार सो व्यवस्था गरिएको जानकारी दिए। उनले बजारमा आउने कतिपय पात्रो तथा क्यालेन्डरमा तिथि, मिति, सार्वजनिक बिदा लगायतका विवरणमा त्रुटि भेटिँदा सर्वसाधारणमा अन्यल र असुविधा सिर्जना भएको भन्दै त्यसतर्फ समेत सरकारवालाको ध्यानाकर्षण गराएको हो। पूर्व स्वीकृति लिए नलिएको बारे अनुगमन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संस्कृति महाशाखा प्रमुखको संयोजकत्वमा समिति गठन गरिएको उनको भनाइ छ। उक्त समितिलाई स्वीकृति बिना प्रकाशित सामग्री जफत गर्न तथा आवश्यक कारबाही सिफारिस गर्ने अधिकार दिइएको कार्यकारी निर्देशक पन्थीले जानकारी दिए।
नेपाल पञ्चाङ्ग न्याय विकास समिति को गठन आदेश 2077 को दफा 7 य ठ र ढ तथा आन्तरिक व्यवस्थापन दिग्दर्शन 2079 को परिच्छेद 15 बमोजिम पञ्चाङ्ग पात्रो तथा भित्ते पात्रो क्यालेन्डर प्रकाशन गर्नु अघि समितिबाट अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था रहेको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ। गठन आदेशअनुसार निर्माण भएको आन्तरिक व्यवस्थापन दिग्दर्शनको परिच्छेद 15 को दफा 53 को 1 पञ्चाङ्ग तथा भित्ते पात्रो प्रकाशन गर्ने व्यक्ति, सङ्घ, संस्था, समुदायले पात्रो, भित्ते पात्रो, गोजी पात्रो, क्यालेन्डर, टेबल क्यालेन्डर प्रकाशन गर्न अनिवार्य रूपले समितिको स्वीकृति लिएर मात्र प्रकाशन गर्नुपर्नेछ। साथै सोही परिच्छेद 15 दफा 53 1 बमोजिम प्रकाशित पञ्चाङ्ग तथा भित्ते पात्रोको निरीक्षण गर्न मन्त्रालयको संस्कृति महाशाखा प्रमुखको संयोजकत्वमा मन्त्रालयको प्रतिनिधि, गृह मन्त्रालयको प्रतिनिधि, समितिले तोकेको पञ्चाङ्गकारको प्रतिनिधि, समितिको प्रतिनिधि समेत रहने व्यवस्था रहेको छ। दफा 53(6 अनुगमन समितिको सिफारिसमा समितिद्वारा स्वीकृत नली पञ्चाङ्ग भित्तेपात्रो वा पञ्चाङ्ग प्रकाशन गरेमा समितिले उक्त प्रकाशित सामग्री जफत गर्न, प्रकाशनमा रोक लगाउन र स्वीकृति नलिई प्रकाशन भएका पञ्चाङ्ग भित्तेपात्रोलाई हानि पुर्याए बापत कसुर हेरी 10,000 देखि 1 लाखसम्म बिगो बापत दण्ड जरिमाना गर्न सक्नेछ। नेपाल पञ्चाङ्ग न्याय विकास समिति।
उनले भित्ते पात्रो प्रकाशन गर्नु पूर्व समितिसँग पूर्व स्वीकृति लिन सरकारवाला सबैलाई निर्देशन दिँदै उक्त निर्देशन कार्यान्वयनका लागि जिल्ला प्रशासन कार्यालयहरूसँग सहयोगको अपेक्षा समेत गरेका छन्।